के भन्न चाहन्छु, देशमा अहिले भएको छ नि यो विभिन्न घटना, अब राष्ट्र के अरे प्रधानमन्त्रीले चाहिँ के अब भ्रष्टाचार गरेको छ भने यताउति भने दुर्गा प्रसाद दाइले त त्यो फाइलहरू निकाल्यो, रिपोर्ट सबै निकाल्यो नि बायोडाटा, यो हो कि होइन, यसको लागि यो पुरा भिडियो हेर्नु होला, तपाईँलाई थाहा हुन्छ तथ्य सत्य के हो भन्ने थाहा हुन्छ। साथीहरू, मेरो च्यानल
लगेर प्रमाणित गर्दाखेरि पनि प्रमाणित हुन्छ। जुनसुकै मुद्दा भोलि उठ्दाखेरि पनि हामीले यसलाई क्रस चेक गरेर प्रमाणित गरेर धेरै कठिनाइका साथ यो प्रमाणहरू जुटाएका हौँ। यसमा विश्वस्त तपाईँहरू रहनुहोस्। यो पैसाको अपचलन राष्ट्र दोहनको तरिकाले भएको हो, गरिएको हो। यो त एउटा सिरिजको एउटा प्रमाण मात्रै हो।
साथीहरू, यो त के हो, दुर्गा प्रसाद दाइलाई त्यत्तिकै समाते हो कि यो के हो? यो समात्न समात्यो, उहाँले देखाएको रिपोर्ट छ नि, साँच्ची हो कि गलत हो कि यो केपी ओली बारेमा देखाएको, यो मेरो खण्डमा यो साँच्चीकै नै हो। किनभने साँच्चीकै भएर यो समातेर राख्यो, यसले ठुल्ठुलो पोल अरू पनि खोल्छ भनेर केपी ओलीले चाहिँ सिबिआईको टोली पठाएर चाहिँ समातेर दुर्गा प्रसाद राखेको, अरू केही पनि होइन। साथीहरू, तपाईँहरू हामी जनताहरू चाहिँ अब जाग्नु पऱ्यो। मैले भन्नु खोजेको यति नै हो। अब चुप लाएर बस्यो भने हाम्रो देश पनि रहँदैन र देशै नरहे हामी कहाँबाट रहन्छ र? नेपाल रहे त नेपालीहरू रहन्छ, नेपालै नरहे कहाँबाट नेपालीहरू रहन्छ साथीहरू। त्यस कारणले गर्दा म के भन्छु साथीहरू, अब आएर हाम्रो यो हुनेवाला जुलुसमा चाहिँ भाग लिनु होला साथीहरू, सबैजनालाई भन्न चाहन्छु म। के भनेदेखि अब यो अति भयो कि अति भयो, अति भयो। मैले भनिरहेको थिएँ पहिल्यैदेखिको कि यो केपी ओलीहरू, एमालेको पार्टी, काङ्ग्रेस पार्टी सबैजना यो भ्रष्टाचार गरिरहेको, कसले कम कसले धेरै गर्नु त सबै नेताले गरिरहेको साथीहरू, कम र थोरै मात्रै हो, नगर्ने कसले नै सबले गरिरहेको, कम र धेरै मात्रै। जो जो प्रधानमन्त्री भएको छ त्यसले धेरै नै घोटाला गरिरहेको साथीहरू। किनभने भन्ने बेला भन्छ मेरो नाममा केही पनि छैन, सबै सरकारको नाममा छ, सबै म दान दिने हो भन्छ। लास्टमा खरब अर्ब कति कति त्यो पैसाले नेपालमा लगानी गऱ्यो भने कति लगानी हुन्छ ल भन्नु त। कल कारखाना खोल्यो भने ठुल्ठुलो फ्याक्ट्रीहरू खोल्यो भने के हुन्छ, कतिजना नेपाली रोजगारीहरू रोजगारी पाउँछ र विदेश जानु पाउँदैन, बाध्यता हुन्छ। दिदीबहिनी हाम्रो दाजुभाइहरू सबैजना विदेश गइरहेको छ, दिनका दिन दुबई, कोही कतार, कोही साउदी गइरहेको छ। अब ठुल्ठुलो धनीहरूको सन्तान त अब अमेरिका अस्ट्रेलिया गइहाल्छ, गरिबको सन्तानहरू कहाँ जान्छ? कतार, दुबई र साउदीमा, मलेसियामा जाने होइन साथीहरू। त्यस कारण म के भन्न चाहन्छु भने तपाईँ सबैजनालाई यो दुर्गा प्रसाद दाइले गरेको यो 100% काम ठिक हो। ठिक नभए भए उहाँलाई समात्थेन, उहाँलाई छानबिन गर्थ्यो, सबै गर्थ्यो। केपी ओलीले गर्यो, गराउनु लाग्छ अहिलेसम्म? लाग्छ छैन। भेरी त थाहा, खबर त थाहा पाएपछि साथीहरू चुप लागेपछि रविज्यूलाई कस्तो दुःख दिएको थियो, कति दुःख दिएको थियो। साब एउटा सानो सानो कुरामा ए अहिलेसम्म कहिले के भने कहिले काज पुगेन कहिले के भने भनिरहेको थियो। अनि केपी ओलीलाई यस्तो आरोप आएपछि केपी ओलीलाई त चेक गर्नु पर्दैन, पर्दैन। अब कसले गर्छ भने सबभन्दा ठुलो उसले नै कानुन चलाएर राष्ट्रमन्त्री प्रधानमन्त्री उयो हो, अब कसले गर्छ उसलाई? त्यही भएर गराउनु पर्छ साथीहरू। जनताले भनेपछि बाध्यताले गर्छ नै, गराउनु लाउनुपर्छ। र केपी ओलीले यो पैसा ल्याएको हो, यो सबै विदेशमा लगानी गरेको छ भने यो एमालेको भनौँ न, एमालेको यो तपाईँको यो पार्टी सधैँको लागि चाहिँ बन्द गर्नुपर्छ साथीहरू। यो भ्रष्टाचार पार्टी हो, यो काम छैन यो। त्यो एउटा मात्रै होइन, सबै भ्रष्टाचारै छ त्यसमा। त्यहाँ रुख मेन जरा नै कुहिएपछि त्यस अरू अरू के काम साइडको जरा साथीहरू। त्यस कारण सबैजना भ्रष्टाचार बन्द गर्नुपर्छ र जो जो पार्टी यस्तो भ्रष्टाचार गर्छ र विदेशमा लगानी गर्छ सबको पार्टी बन्द गर्नुपर्छ, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे जुनै पार्टी होस्। किनभने सबै लगानी नेपालमा गर्नु पऱ्यो र पैसा अब कसरी खान्छ यिनीहरूले? यिनीहरू सहयोग बोलाएको छ, यो भूकम्प पीडितको पैसा खाएको छ, यिनीहरू सब कम पैसा खान्छ यो डाकाहरूले। त्यस कारण म के भन्न चाहन्छु, भिडियो एकताल हेर्नु होला के भने है त, त्यो दाइले पनि के भने हेर्नु, यो हाम्रो चाहिँ गर्नै पर्छ साथीहरू है त। जुलुस
लगेर प्रमाणित गर्दाखेरि पनि प्रमाणित हुन्छ। जुनसुकै मुद्दा भोलि उठ्दाखेरि पनि हामीले यसलाई क्रस चेक गरेर प्रमाणित गरेर धेरै कठिनाइका साथ यो प्रमाणहरू जुटाएका हौँ। यसमा विश्वस्त तपाईँहरू रहनुहोस्। यो पैसाको अपचलन राष्ट्र दोहनको तरिकाले भएको हो, गरिएको हो। यो त एउटा सिरिजको एउटा प्रमाण मात्रै हो। हामीसित महाकाली कसरी बेचियो लगायतका धेरै प्रमाणहरू छन्। हामी त्यसलाई खुलासा गर्नेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, मैले झुट बोलेको छैन भनेर उहाँले भन्नुभयो। यो सत्य हो भने प्रधानमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्दछ। उहाँले गल्ती गर्नु भएको हो भने दुर्गा प्रसादलाई पक्राउ गरेर यो गल्ती सुध्रिँदैन, यो गल्तीमा क्षमा पाइँदैन। वास्तवमा राज्यले आफ्नो शक्तिको दुरुपयोग गरेर यसरी जनताहरूमाथि शक्ति प्रयोग गरेर यसलाई दबाएर आफ्नो करतुतहरू, आफ्ना गल्तीहरू, आफ्ना आतंकहरूलाई डाकछोप गर्न सक्दैन। यस्ता करतुतहरू नै राज्य आतंकका प्रमाणहरू। दुर्गा प्रसाईले हुन सक्छ गलत प्रमाण दिएर यसो भएको भने दुरुस्त पारेको हो भने त्यस्तो काम कुरा गरे विरुद्धमा हामीसित कानुनहरू, राज्यले कानुन चलाउन सक्छ, कानुन अनुसारको मुद्दा दायर गर्न सक्छ दुर्गा प्रसाईको विरुद्धमा। त्यो मुद्दा दायर भइसकेपछि मुद्दाको तहत यो प्रमाण सत्य हो वा होइन अदालतको आदेश अनुसार यसको कानुनी परीक्षण हुन सक्छ। आदेशहरू हुन्छ। भोलि क्याम्बोडिया सरकारलाई अदालतले आदेश गर्न सक्छ, यो प्रमाण पठा भन्न सक्छ, राजदूत मार्फत हुन गर्न सकिन्छ। यस यावत कुराहरू कानुनी प्रक्रियाका कुराहरू, यो कानुनको प्रक्रियाबाट मात्रै यो कुराहरूको खुलासा कानुन बमोजिम हुन्छ। ठुला दलका नेताहरू अप्रिय छन्, यिनीहरूले राष्ट्रद्रोही काम पटक पटक गरेका छन्, यिनीहरू भ्रष्टाचारमा डुबेका छन्। ठुला दलहरूप्रति र नयाँ दलहरूप्रति पनि हुन सक्छ, सबै दलहरूप्रति अहिलेसम्मको दलहरूप्रति आक्रोशित भएको हुनाले त्यो आक्रोश पोख्नलाई मान्छेहरू सबै सडकमा निस्केको अवस्था रह्यो। शक्तिमा रहेका मान्छेहरूलाई गोजीमा राखेर जस्तो किसिमबाट राष्ट्र दोहनका भ्रष्टाचार जन्य काम, कसुर जन्य कुराहरू गरेका छन्, त्यसको पटाक्षेपण गर्ने काममा दुर्गा प्रसाईजीको रोललाई हामीले अन्यथा मान्न मिल्दैन। राज्यले हतोत्साही भएर दुर्गा प्रसाईले फेरि अरू पनि यस्तो किसिमको पटाक्षेपण गर्ने हो कि भन्ने डरले यदि पक्राउ गरिएको हो भने यसरी रोकिँदैन। यस्तो किसिमको राज्य शक्तिको दुरुपयोग गरेर धरपकड गर्ने मात्रै काम गर्दछ भने नेपाली जनताहरूले यसलाई वास्तवमा यो राज्य असफल हो, यिनीहरू राज्य सञ्चालन गर्न लायक छैनन् भन्ने कुराको बोध गरेर जनताहरू सबै नागरिकहरू सडकमा आउनुपर्ने यो परिघटनाले यो कुराको उद्घोषण गर्दछ। यदि विदेशमा यो सम्पत्ति लगानी गरिएको कुरो साँचो होइन भने दुर्गा प्रसाईलाई कानुन बमोजिम मुद्दा उठान गरियोस्, त्यसमा कसैले नाका गर्न सक्ने ठाउँ छैन। त्यसै बमोजिम जे जस्तो किसिमको प्रमाणको मूल्याङ्कन कानुन बमोजिम अदालतले गर्ला, त्यसले नै प्रमाणित गर्ला। यदि यस्तो मुद्दाहरूको उठान गरिँदैन, धरपकड गरिने, यातना दिइने, तर्साउने मात्रै काम गरिन्छ भने यसलाई नेपाली जनताहरूले वास्तवमा यो राज्य राज्य होइन, राज्यले कानुन र बल, कानुनको बल, राज्य शक्तिका बलमा राज्य आतङ्क मचाएको मानिनेछ र यो राज्य आतङ्क हो। यसका विरुद्ध सबै नेपालीहरू सडकमा आउनु पर्ने आवश्यकता हुन्छ। यो कुरा के हो? प्रधानमन्त्रीले पैसा लगानी क्याम्बोडियामा गरेको भनेको यत्रो अथाह धनराशिको सत्यता के हो भन्ने कुराको जानकारी पाउनुपर्छ। कोही राजावादीहरू राजावादी भनेर चुप लागेर बस्ने, अनि भोलि त राजा आइहाल्छ कि, त्यसकारण राजा आउँदाखेरि हामीले ठाउँ पाउनु पर्ने हो कि भनेर होडमा मुड्की बजारेर बस्ने, जुधेर बस्ने, हामीलाई यो सूचना आइराखेको छ। अनि को हुनुपर्ने हो भोलि राज्यको नेता, त्यस्ता मान्छेहरू पनि चुप लागेर बस्ने यो अवस्था यो होइन। सबै एकजुट भएर सडकमा आउनुपर्ने अवस्था हो। यदि यो घटना प्रमाणिक रूपमा, कानुनी रूपमा सत्य साबित हुन्छ भने बाबुआमाको सन्तति पनि होइन, निस्कनुपर्छ सडकमा। एकजना पुलिस प्रहरी लगाएर कसैलाई धरपकड गर्ने, कसैलाई हतोत्साहित गर्ने भरमा मात्रै यदि दबाइन्छ, राज्य संयन्त्र लगाएर र राज्यका नागरिकहरू चुप लागेर बस्ने हो भनेदेखि त योभन्दा ठुलो दुर्भाग्यको कुरा केही पनि हुन सक्दैन। दलहरू के देश लुट्नलाई हो, देश बिगार्नलाई हो? दलको नाममा सरकार चलाउने अनि दलको नाममा लुटपाट मचाउने अनि यसको कानुनी खोजबिन अनुसन्धान केही पनि नगरिने। एकजना प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू मात्रै होइन, मलाई लाग्छ एमाले पार्टीमा ठुलो ताला लाग्नेछ, यो तालचा लागेको जस्तै हुन्छ र यो दलै नरहने स्थिति पनि रहन्छ। पक्राउ मात्रै गरेर दुर्गा प्रसाईलाई दबाउन सकिन्छ भने सबै प्रसाईहरू छन् नि यहाँ, दुर्गा प्रसाई मात्रै होइन नि। दुर्गा प्रसाईले त हामीलाई त बिहान मात्रै के भन्नुभएको थियो भने यो त एउटा प्रकरण हो, यो क्याम्बोडिया प्रकरण। म महाकाली प्रकरणमा आउँछु, अरू यस्तै संवेदनशील मुद्दाहरू छन्, तपाईँहरूलाई उदेक लाग्ला। म प्रमाणिक रूपमा आउँछु, प्रमाणिक रूपमा भन्छु। मैले भनेका कुराहरूलाई प्रमाण हेरेर तपाईँहरूले विश्वास गर्नुहोला। मुद्दा दर्ता हुन सक्छ भनेर सोध्नु भएको, पक्कै पनि सक्छ। दुर्गा प्रसाईले त्यो जुन प्रमाणहरू देखाउनु भएको छ नि, यो के के मारवाडीहरूको सिग्नेचर भएको अनि केपी ओलीजीको, खड्ग प्रसाद ओलीजी प्रधानमन्त्रीजीको सिग्नेचर भएको भनेर त्यसलाई सादृश्य देखाउनु भएको छ नि, सुन्नुभएको छ? त्यो देखाएको कुरो होइन भनेदेखि त उहाँलाई त मुद्दा त लाग्छ त। राज्यले यो कुरा अनुभूत गरोस्, राज्यले चलाउनु पर्ने र चलाउन सक्ने मुद्दा चलाउँदाखेरि निस्केको जुलुसलाई राज्यले नियन्त्रण गर्न सकेको छैन, निषेधाज्ञामा राज्यले नियन्त्रण गर्न सकेको।
ल सुन्नुभयो त्यो दाइले नि के भन्नुभएको छ, सुन्नुभयो होला साथै। तपाईँले मैले भन्नु खोजेँ सबुत नभई दुर्गाप्रसाद दाइले त्यस्तो विधि त्यसरी ग्यारेन्टीको साथले छाती फुलाएर भन्नै सक्दैन। किनभने सबुत भएर उसले देखाएर नै भने कति कतिले के भन्यो भने यो कम्प्युटरमा देखायो फेक हो, यो सिग्नेचर मिलेन, यताउति मिलेन भनिरहेको छ होइन साथीहरू। तर यो के हो त, यो तथ्य सत्य के हो? यो मेरो च्यानल नाममा तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। यो के हो त? त्यत्रो जनाको अगाडि दुर्गाप्रसाद दाइले झुट कुरा बोल्यो होला त? झुट कुरा बोल्यो, उसको इमेज कहाँ गयो? उसलाई कसले विश्वास गर्छ? जनताको लागि त्यत्रो लडे होइन, अब कसले विश्वास गर्छ? त्यस्तो भएपछि यो कुरा साँच्चीकै छानबिन गर्नुपर्छ हो कि होइन भने यो छानबिन पुरा गरेर मात्रै मलाई हो, अब मैले त ठ्याक्कै भन्नु सक्दैन साथीहरू होइन, मलाई हो जस्तो लाग्छ सायद, तर छानबिन गर्नुपर्छ। मलाई छानबिन गऱ्यो, छानबिन गरेर थाहा हुन्छ हो रहेछ भने यो काङ्ग्रेस के अरे यो एमालेको पार्टी नै बन्द गर्नुपर्छ, होइन छ भने अब दुर्गाप्रसाद दाइलाई जे गर्ने हो अब जनताले र अब कानुनले गर्छ सजाय। किनभने झुट कुरा त मलाई त बोले होइन जस्तो लाग्छ मलाई त होइन। मलाई त 80% त स्योर छ, 20% भन्नु सक्दैन साथीहरू। अब खबर आएको छैन बाहिर होइन, अब छानबिन गर्नुपर्छ, छानबिन गरे छैन अहिलेसम्म, के गर्नुपर्छ? किन केपी ओली डराएर चाहिँ, केपी ओली डराएर दुर्गाप्रसाद दाइलाई त थुन्या, अरू केही पनि होइन, डराएर अब यसले अर्को नि भण्डाफोर गर्छन्, किन 7 गते त खतरा आन्दोलन गर्छ भने होइन, त्यही भएर पनि हो यो साथीहरू। अब पहिलादेखि भनिरहेको छ यो अब यिनीहरूको गयो, यिनीहरूको सरकार गयो क्या, पहिलादेखि भनिरहेको छ नि यस्ताहरूलाई म यस्ता बिचौलियाहरूलाई, यस्ता यो माफिया भूमाफियालाई म अब यिनीहरूलाई म सरकारबाट यताउति गिराउँछु यताउति मात्रै भएको कुरा। किनभने त्यत्रो पैसा नेपालमै लगानी गरेर के हुन्थेन, त्यत्रो जनतालाई सुविधा पाउँदैन साथीहरू भने। कल कारखाना खोल, ठुल्ठुलो कल कारखाना खोल्नु भएको जति पनि सबै थुनिछ यार, ठुल्ठुलो कल कारखाना खोल्नु, जुत्ता सोरुमको खोल्नु यार, कल कारखाना जुत्ताको गोदाम खोल्नु, सोरुम के भने मतलब भनौँ न नेपालमा जो उस हुने भनौँ न अब कृषिमा पैसा दिनु, सहयोग गर्नलाई विदेशबाट तरकारी ल्याउनु पर्दैन, इन्डियाबाट ल्याउनु पर्दैन, नेपालकैबाट पुग्छ। बाले नि जस्तो जान्छ क्या प्रधानमन्त्री अनि ठिक हुन्छ। यस्तो केपी ओली जस्तो भएर काम छैन साथीहरू। त्यस कारण म के भन्छु भने साथीहरूलाई मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। कस्तो लाग्यो होला तपाईँलाई मेरो च्यानल? राम्रै लाग्यो होला साथीहरू, भिडियो हेरिदिनु होला र पुरै समय हेर्नु होला र पज नगरिकन च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला र यस्तै यस्तै अपडेट भिडियोको लागि साथीहरू तपाईँलाई के भन्नु मन लाग्छ, केपी ओली बालाई के भन्नु मन लाग्छ, कतिको भ्रष्टाचार गरे जस्तो लाग्छ कि लाग्दैन, दुर्गा प्रसाद दाइले भनेको कुरा कतिको सत्य हो र केपी ओली बाले भ्रष्टाचार गरे हो कि तपाईँलाई यो चाहिँ तपाईँले भनिदिनु पऱ्यो है त साथीहरू। भन्दै मलाई चाहिँ हो जस्तो लाग्छ। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु।